ले साइजको माछा रहेछ है।
ओइ साइड
आमामा पुरा साइजको परेछ नि त। सबैजनालाई गुड मर्निङ, नमस्ते। यो चाहिँ मेरो सेभेन्थ ब्लग हो। आज चाहिँ हामीहरू माछा मार्नुको लागि सबै लस्करै अब नदीतिर हिँडेको नि त, नालातिर। हिजो चाहिँ उहाँ माछा मारेको थियो होइन, त्यहाँ पनि धेरै पाएको थियो। आज चाहिँ सबै दाजुभाइहरू सबै मिलेर क्या उतातिर माछा मार्नुको लागि झाप्लुङ झाप्लुङ हिँडेको नि त। अब म पनि साइड पाइड काटेर हिँड्नु पऱ्यो नि त। ओ कारण सर्ट भयो के हुन्न त्यस्तो कारण सर्टले नदीमा लगेर हालिदियो। यो चाहिँ ठुलो मादलमा कति भेट्छ माछा यसमा? होइन ठुलो मादलमा चाहिँ
अब माछा कति छ, अब माछा बेसी छ भने बेसी भेट्छ, कम्ती छ भने कम्ती भेट्छ।
अस्तिको दिन यसमा कम त लाची माछा भेटेन, आधा किलो 5 पाव जति भेटेको थियो नि, 5 पाव जतिमा लाची माछा भेटेको थियो। तपाईँहरूलाई मैले देखाएको थिएँ नि त्यो भ्यातलुङ लागेको भिडियोमा चाहिँ। यो चाहिँ यसमा मारेको नि त, कम त मारेको होइन। यहाँ चाहिँ कारण सर्ट लागेको थियो। यो चाहिँ हाम्रो गाउँको मन्दिर हो नि, सबै यहाँ ब्यासे पनि गर्छ हाम्रो यहाँ मन्दिरमा। म पनि अब ब्यासे गऱ्यो भने लिएर आउनु छ टिका टाला टिस टिस। बढाउ लाइफमा बडाउलाई माछा मार्नु आएको नि त। ले कहाँबाट ढुक्यो सन्ध्याहरू? यहीँ राखिदिन्छु नि अनि झोला। यहाँ त यति गाडा थिएन त बडाउ, कहाँबाट गाडा भयो? ए माटीमा हाल्नुको लागि, हाल्नुको लागि घरमा? अच्छा वेस्ट भयो नि छ। देऊ देऊ देऊ। ले बडाउ रखा। ए बडाउ त्यस्तो नभन्नु न
हो नि, यो बुढ बुढ
है। प्रभात,
होइन।
म चाहिँ बाहिर निस्किहाल्छु। मजाको भेटेको रहेछ। नि भएर त अन्डा अन्डा भएको। बडाउले मलाई ढेलाले हान्छ डाइरेक्ट।
उयो फाटेछ
मार न त अनि ल।
यहाँ कता फाटेछ, यतै फाटेछ नि, यही छेन्दा छेन्दा यतै यतै छ जाँदाखेरि माछा पनि।
ऊ ऊ भयो। ऊ भट्दाको पनि पऱ्यो लाछीमा हो।
ओइ साइड
आमामा पुरा साइजको परेछ नि त। यो चाहिँ हाम्रो गाउँको लोकल माछा मार्ने स्टाइल है, हामीहरू यस्तै मारिन्छ। ए
त्योभन्दा अलिक सानो रहेछ।
मजा साइजको रहेछ नि लाची माछा।
म जाल लगाउँछु न,
माइकल यहाँ चाहिँ झल झल
यो त यहाँ पर्छ होला नि। पर्दैन यो,
लाचिमा कत्रो
पर्छ।
छिर्छ।
पर्छ होला।
ल
कुन चाहिँ बाबाले पाएको?
दुइटै त्यत्रै छ। त्यो छन्डा छ नि फेरि, हेर यहाँ छन्डा छ। बराली चाहिँ होइन यात्राबाट जुगा चाहिँ ले दिपकै। घाटा चाहिँ धेरै गहिरो छ, लेकिन माछा भने चाहिँ दुईटा एक्ला पाइरहेको छ। लो एउटा उता पनि ढोक्यो ठुलो बराली माछा चाहिँ। काँटा थुप्रै होला है, न छैन काँटा? बोगडी गाछको यही छ अनि। ले वहाँदेखि चाहिँ दुईटा माछा मारेर अब मार्दै मार्दै अगाडि बढ्दै हिँडेको अरे। यहाँसम्म आइपुग्यो खोइ, यहाँसम्म त फुइयाँ पाएकै छैन। पल त मार्दैछ, जुगा चाहिँ छ जस्तो लाग्दैछ अहिले। बडो यहाँ मछली है, मछली हाँ के कना मछली पाएन, अब लछि मछली
उ त्यहाँ भएको त्यहाँनिर छिमेको दाल ठेगाना भनेर सुन्नु सुन्दैन।
पाइसक्यो। छैन। पर सर्दै सर्दै आइपुग्दाखेरि यहाँ पनि खोइ माछाको त केही आशा लागेको छैन, भेट्छ जस्तो पनि लागेको छैन। अब यहाँ चाहिँ अब तपाईँहरूलाई देखाइन्छ कति मारेको थियो हामीले होइन। खोइ भाइ खोल्दै त माछा, वहाँबाट लिएर यहाँसम्म यति नै माछा हो। उतै गाडामा चाहिँ दुईवटा पाएको हो यो ठुल्ठुलो, उहाँ पत्थरमा चाहिँ यो मारेको त्यही सानो खालको।
ए ठुलो खालको यी।
यता यता देखा राम्रोसिले। आम्मा
यसले खान्छ गुल्ठो
अब चाहिँ म चाहिँ जानुपर्छ घरतिर जस्तो लागेको छ, किनकि माछा पाएको छैन, गरमले चाहिँ खत्तम भइसकेको छ।
ए दुईवटा छ यहाँ।
राम्रोसिले देखाइदियो यतातिर भाइ। ए भाइ जत्रै छ माछा चाहिँ, भाइभन्दा चाहिँ अलिक सानो सानो छ।
ए पाखो गुटी भन्दा ठुल्ठुलो माछा।
अब पाइएन जस्तो लाग्यो, त्यसलाई निक्लियो कि। अनि हाम्रो गाउँको चाहिँ भेडाहरू हेर्नु त, यो सानो खालको चिरपिन्डे भेडाहरू कस्तो राम्रो राम्रो हुन्छ नि है। यिनीहरू त गट्ठे हिँड्छ नि त, भाग्दै भाग्दैन। आमा ल भागिहाल्छ, मलाई देख्ने बित्तिकै भागेको रहेछ, चिन्दैन रहेछ मलाई चाहिँ एक्सेलमा। त्यसको लागि चाहिँ भागिहाल्ने हो बाख्राहरू चाहिँ। ल त आजको भिडियो यति नै थियो, माछा मारेको त्यति साह्रो पनि पाएन। अनि राम्रो लाग्यो भने तपाईँहरूलाई अब हाम्रो गाउँको माछा मार्ने स्टाइलहरू, हाम्रो गाउँको लोकल माछाहरू राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब त गर्नुहुन्छ होला तपाईँहरूले। म आशा गर्छु तपाईँहरूले गर्नै हुन्छ होला भनेर है।